माइलो भएको बताएको माछा खान आएको
माइलो
फ्रिजमा 50-60 किलो माछासम्म अब त्यो त्यतिकै राखेको छु र भएर पो राखिराखेको
ए रुपाताल है बाबु,
छु। एक्स्ट्रा मेरो एक्स्ट्रा माछा भइरहेको छ। बाजेको नाममा सबै माछा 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 हेर त एक बोरा छ।
पारीको डाँडालाई पचा भैया भन्छन्। यो रुपाताल।
यो पनि फ्रिजमा ड्याङ ड्याङ काट्दै राख्दै गर्ने, भुँडी नफालिकन त फेरि बिग्रिन्छ नि त माछा।
काट्नु नि हुँदैन है।
भुँडीसँग राख्यो भने त फ्रिजमा खतम हुन्छ नि।
नमस्ते दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत गरेँ। यो पोखरा वडा नम्बर कति हो, 31 मोरिया भन्ने ठाउँबाट, बेगनास भन्दै पनि हुन्छ। आजको मौसमको हाल यस्तो छ, आकाशैभरि बादलै बादल। लालचोक बेगनासको बाटो बनाउने क्रममा छ, त्यसैले अस्तव्यस्त छ बाटो, देख्न सक्नुहुन्छ यहाँहरूले। अहिले हामी चाहिँ आएको काफ्ले मेडिकल हलमा। कान्छा छोरालाई हल्का बिमारी भयो, पेट गडबड भयो, उसैको उपचारको क्रममा यहाँ आइएको छ। त्यसैमा यो सानो क्लिप लिइदिइहालौँ न भन्ने हिसाबले बेगनास ताल त्यता पर्यो। बाबु के भयो तिमीलाई?
हेलो भनौँ।
ड्याडीलाई खुवाइदेऊ ल।
खुवाइदेऊ।
आऊ। मम्मीलाई सक्यो। कति पिरो खाले रहेछ है,
पिरो हुन्छ मसला मलेको।
यही खान्छु भनेर झगडा हेरेर हेर न।
खाऊ तिमी, खाऊ।
खाइदेऊ न खाइदेऊ।
झ्याउला बेला खानु जस्तो रहेछ टक्क है।
अहिले झ्याउला खाला ठिकै भयो नि त। घुम्दै जाँदा हामी अहिले पोखराको यो रुपाताल भन्नेतिर आउँदैछौँ। रुपाताल जानको लागि अहिले यो नयाँ बाटो नि, यो खोलाको छेउबाट नयाँ बाटो बनेको रहेछ। अहिले रुपातालको हामी फेदमा छौँ। रुपाताल तालैनिर त जाँदैछौँ। यस्तो किसिमको नजारा देख्न सकिन्छ यहाँबाट, हेर्नुहोस्।
त्यो पनि पाउनु पऱ्यो अरे।
यो डाँडाको माथितिर रूपाकोट हो, रूपाकोट रिसोर्ट यहाँहरूले सुन्नुभयो होला होइन। ल बुढी च्याप्पसँग त एकछिन। नयाँ पिच गरेको बाटो रहेछ सर र रुपाताल जानलाई। पहिला अलिक कच्चो बाटो थियो, रातो बाटो, साधनमा आउँदा नि चिप्लिने डर थियो भने अहिले पुरै पिच गरेर राम्रो बनाएको छ होइन।
Hold me close till I get up.
सरर आफ्नो साधनमा आउनुहोस्।
Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.
बिचमा यो खरे खदाले फेरि
Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
भन्छ बनाएर चाहिँ बाटो त राम्रो भयो।
And on we'll go, through the
माइलो भएको बताएको माछा खान आएको
hello.
wastelands, through the highways, and on and on we'll go.
आइपुग्यो रुपाताल। पुल बन्दै रहेछ
कता हेर्दै हिँडेको?
होइन,
उसले त
ठुलो बनाउनु लाग्यो।
Along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create.
रुपाताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी संस्था लिमिटेड। यो रुपातालबाट जति पनि माछाहरू निस्किन्छ यही संस्थाबाट सञ्चालन हुन्छ हैन। किन्ने बेच्ने, तालको संरक्षण गर्ने। रुपातालको नजारा हेर्नुहोस् दर्शकवृन्दहरू। है कान्छा, कान्छा नि रुपाताल हेर्न आइपुग्यो। दर्शकवृन्दहरू, यो रुपातालको रेस्टुरेन्ट पर्यो, लेक भ्यू रेस्टुरेन्ट। अब हामीले रेस्टुरेन्ट हो तर माछा यहाँबाट लैजानु पर्यो हामीले घरमा खानको लागि।
आज के हो? मैले भुँडी सुँडी फालेर फ्रिजमा राख्छु कि
फेरि हिजो अस्ति जस्तो देखि
होइन होइन,
हुन्छ हुन्छ। कति छ दाइ यो?
यो सबै एकै ठाउँमा लाने माछा हो। 400 1 किलो 1 पाउ के, अहिले जोख्दा त 1 किलो हो कि यो 250 ग्राम भुँडी घट्छ कि यसको।
ए
त्यो
लैजानु
1 किलो त जोखेर अहिले 1 किलो हो कि 250।
1.25 किलोको हिसाब हुने भयो के के?
हुन्छ, फ्रिजमा राखेको माछा खानुहुन्न र?
होइन, हुन्न भनेको होइन दाइ, टेस्ट अर्को हुन्छ।
कहाँ यस्तो हो नि त, यस्तो टेस्ट होइन एकदम हो। ल खाएर हेर्नु तपाईँ, अनि अर्कोचोटि आउँदाखेरि भन्नु न। यहाँ कति वर्ष भइसक्यो माछा बेचेको, फ्रिजमा 50-60 किलो माछासम्म अब त्यो त्यतिकै राखेको छु र पुरानो भएर पो राखिराखेको छु।
ए रुपाताल है बाबु,
होइन त, थोरै खाने।
एक्स्ट्रा मेरो एक्स्ट्रा माछा भइरहेको छ। बाजेको नाममा सबै माछा लाने माछा हो।
पारीको डाँडालाई पचा भैया भन्छन्।
यहाँ त एक बोरा छ,
यो रुपाताल,
एक बोरा छ।
यो आब्यान। अब के गरेको आब्यान?
फ्रिजभित्र हेर्नु मेरो माछा कति छ कति छ एक्स्ट्रा माछाहरू।
म चाहिँ किरा सोमबहादुर।
नबिक्री भएको भए म फ्रिजमा काट्दै राख्दै गर्छु र यो जमेकै छैन राम्रोसँग यो माछा।
माछा काट्ने अब लिएर है।
मसिनो मसिनो माछाहरू कसरी हो त दाइ?
यो 500 अघि नै जोखेर, अघि आएको भए 400।
बाम पनि रहेछ यार।
यो भुँडी सुँडी टाउको साउको फालेछ, अब जोखेर वेट गरेर 1 केजीको 1 केजी नै गर्छ। 500 रुपियाँ केजी नत्र 400 रुपियाँ केजी हो कि।
ए
भुँडी टाउको नफालेको 400 रुपियाँ केजी, अहिले जोखेर दियो भने 500 रुपियाँ केजी। यो प्लस 250 ग्राम जोख्छ कि। सबै कान सान यताउता सबै फालेर रेडी बनाएर राखेको कि। अब
यो रुपातालको माछा टेसिलो लाग्छ क्या, त्यही भएर यहीँ आएको।
उतापट्टि त दिनमा
उता छ, उता नि माछा हुन्छ, बिहान 8 बजे हुन्छ।
नदिएको
अहिले नदिने अरे,
छैन भनेको अरे खै।
छैन।
छैन छैन छैन, बेचिसक्यो अरे।
पहिला 1 बजे खोल्थ्यो कि अहिले बिहानै छिटै खोलिदिँदो रहेछ क्या, झुक्कियौँ क्या हामी।
अहिले बिहान 8 बजे हो।
तिल्पेको सुप मिठो हुने क्या दाइ है?
फ्राई गर्नुहुन्छ कि गर्नुहुन्न?
हो त, फ्राई त गरिन्छ, काँडा हुन्छ है।
काँडा हुँदैन यो माछामा, एक सर मात्रै काँडा हुन्छ, मसिनो काँडा हुँदैन क्या, मासुभित्र खेलेको हुन्न।
हो,
यो ग्रिल बनाउँछ हामीले, सिँगै सिँगै पोलिदिन्छौँ। त्यो भनेर राखेको माझीकुनालाई राखिदिएको क्या। उनीहरूको बढी जान्छ, हाम्रो कम जान्छ, हाम्रो धेरै जान्न।
यताबाट नि छ माझीकुना जाने बाटो, त्यहाँ जान्छन् है मान्छेहरू है।
यो पनि फ्रिजमा ड्याङ ड्याङ काट्दै राख्दै गर्ने, भुँडी नफालिकन त फेरि बिग्रिन्छ नि त माछा।
काट्नु मिल्दैन है।
भुँडीसँग राख्यो भने त फ्रिजमा खतम हुन्छ नि। तपाईँ कुखुरा मासु नि भुँडीसँग राख्नु न त, कस्तो हुन्छ त्यो सबै बनाएर राख्छ नि त।
भोक लाग्यो भाइ मलाई त, म त धानै नै सकेन।